राष्ट्रिय सुरक्षा परिषद निष्क्रिय, प्रधानमन्त्री बालेन शाहको कार्यशैलीमाथि प्रश्न। देशको सर्वोच्च सुरक्षा निकाय राष्ट्रिय सुरक्षा परिषद यति बेला इतिहासकै सबैभन्दा दयनीय, निष्क्रिय र बन्धक अवस्थामा पुगेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा रहेको यो परिषद 4 महिनादेखि कुनै पनि बैठक बस्न नसक्नुले उनको कार्यशैलीमाथि गम्भीर प्रश्न खडा गरेको छ। एक जिम्मेवार सरकार प्रमुखले राष्ट्रिय सुरक्षा जस्तो संवेदनशील र संवैधानिक विषयलाई आफ्नो निजी पेवा ठानेर लत्याउनु राष्ट्रिय हित विपरीतको अक्षम्य गल्ती हो। नेपालको संविधानको भाग 28 को धारा 266 ले राष्ट्रिय सुरक्षा परिषदको स्पष्ट व्यवस्था गरेको छ। यसको मुख्य उद्देश्य देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र सुरक्षाको रक्षा गर्नु हो। तर प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा यो संवैधानिक निकाय आज एउटा कागजी संस्थामा सीमित भएको छ। 4 महिनासम्म बैठक नबस्नु भनेको संयोग होइन, यो जानाजानी गरिएको संवैधानिक अवज्ञा हो। सुरक्षा निकायका प्रमुखहरूले प्रधानमन्त्रीसँग औपचारिक भेटघाट र ब्रिफिङ गर्ने परम्परालाई नै तोडेर देशको सुरक्षा संयन्त्रलाई पङ्गु बनाउने र आफ्नो व्यक्तिगत स्वार्थको घेरामा सीमित राख्ने खेल भइरहेको देखिन्छ। परिषदका अध्यक्षका रूपमा प्रधानमन्त्रीको काँधमा मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डता र प्रतिरक्षा नीति तजुर्मा गर्ने संवैधानिक दायित्व छ। तर बालेन शाहले बालुवाटारलाई एउटा इन्जिनियरिङ अफिस जस्तो बनाएका छन्, जहाँ सुरक्षा प्रमुखहरूले प्रधान सेनापति वा प्रहरी महानिरीक्षकको हैसियतले होइन, प्रधानमन्त्रीका स्वकीय सचिवहरूको गेट पास कुरेर बस्नुपर्ने लज्जास्पद अवस्था सिर्जना भएको छ। सुरक्षा निकायका प्रमुखहरूले प्रधानमन्त्रीसँग संवाद गर्न नपाउनु र स्वकीय सचिव मार्फत नीतिगत सन्देश आदान प्रदान हुनुले लोकतान्त्रिक शासन व्यवस्थाको मर्ममाथि नै प्रहार गरेको छ। प्रधानमन्त्रीको निजी सचिवालयले सुरक्षा निकायको कार्यक्षेत्रमाथि हस्तक्षेप गर्दै सुरक्षा प्रमुखहरूलाई आफ्नो कर्मचारी जस्तो व्यवहार गरिरहनुले बालेनको नयाँ राजनीतिको दुर्गन्धित अनुहार उदाङ्गो पारिदिएको छ। रक्षा मन्त्रालयको समेत जिम्मेवारी आफ्नै काँधमा राख्ने अनि जङ्गी अड्डामा पाइला राख्न नसक्नुले प्रधानमन्त्रीमा रहेको सुरक्षा निकायप्रतिको चरम उदासीनता र अविश्वासलाई छर्लङ्ग पार्छ। सेनाले बारम्बार निम्ता दिँदा पनि नजानु र राष्ट्रिय सुरक्षा परिषदको बैठक छल्नुले देशको सुरक्षा व्यवस्था कसको स्वार्थमा चल्दैछ भन्ने गम्भीर आशंका जन्माएको छ। यो केवल कामको चाप होइन, यो संवैधानिक निकायप्रति देखाएको ठाडो अनादर हो। सुरक्षा परिषदको बैठकमा हुनुपर्ने आन्तरिक तथा बाह्य सुरक्षा चुनौती, विपद व्यवस्थापन र हात हतियार खरिद सम्बन्धी नीतिगत छलफलहरू अहिले स्वकीय सचिवहरूको कोठामा सीमित हुनु देशको सुरक्षाका लागि घातक छ। प्रधानमन्त्री बालेन्द्र शाहले बुझ्नु जरुरी छ कि प्रधानमन्त्रीको कुर्सीमा बस्नु भनेको केवल सहरका फुटपाथ खाली गर्ने वा र्याप गाउने रहर पूरा गर्नु होइन, यो देशको अस्तित्वको रक्षा गर्नु हो। जब देशको प्रधानमन्त्रीले सुरक्षा निकायलाई साथमा लिएर राष्ट्रिय सुरक्षाको नीति तजुर्मा गर्न सक्दैनन् र सुरक्षा प्रमुखहरूसँग समन्वय गर्न नसक्ने गरी अहंकारी बन्छन्, तब मुलुकले ठूलो संकटको सामना गर्नुपर्ने हुन्छ। स्वकीय सचिवहरूको घेराबाट निस्केर संवैधानिक दायित्वबोध गर्ने कि सुरक्षा निकायलाई निजी दस्ताका रूपमा प्रयोग गरिरहने? जनताले नयाँ भनिएको नेतृत्वबाट यस्तो गैर जिम्मेवारीपन र सुरक्षा संयन्त्रप्रतिको उपेक्षाको अपेक्षा गरेका थिएनन्। यदि उनले आफ्नो यो अकर्मण्यतालाई तत्काल सच्याएनन् भने इतिहासले उनको यो सुरक्षा विरोधी कार्यशैलीलाई अक्षम्य अपराधका रूपमा दर्ज गर्नेछ।